मिरर मात्रै हालिदिएर अनि यत्तिकै चल्दो रहेछ। हेर्नु चल्दिरहेको थियो, बवाल दिइरहेको त यार। ओए के हो यार, बवाल टल्किरहेको त। मलाई पछाडिबाट आएर हान्ने यार स्कुटीले, अनि यही स्कुटरले पछाडिबाट आएर हान्ने टायरमा। अनि है स्वागत छ फेरि पनि तपाईँहरूलाई फेरि पनि नयाँ नयाँ भ्लगमा होइन। आज चाहिँ म काठमाडौँ चल्दिन लागेको। यहाँनिर छ माल सामान म अहिले तपाईँहरूलाई बाटोमा गएपछि भनौँला। ए खोरेरी तिन लगाइसक्यो होइन। ल त्यही अब चाहिँ म निस्किदिन लागेको यत्तिकैमा हावा पारामा हतार पनि छ। ल बाटोमा यसो हेर्दै रमाइलो गर्दै जाउँला होइन। ल म चाहिँ निस्केको काठमाडौँ, म चाहिँ यहाँ टायल घर आइपुगेँ, 10 बजिसक्यो। छिटछिट जानुपर्ने हुन्छ, मिरर मात्रै हालिदिएर अनि यत्तिकै चल्दिन लाग्यो। ल है अहिले त बाटो पनि ठुलो रहेछ, ल हेरौँ कस्तो हुन्छ। अहिले त के हो यार बाटो नि यार ठुलो बवाल मजा आउने भएछ हेर टिपरहरू बस्थे। ए अहिले त ए काठमाडौँ आउन यो बाटो नि ल है, अब चाहिँ मजाको बाटो भइसकेछ। झार्केबाट तल्लिनु चाहिँ त्यस्तो नै छ होइन, तपाईँहरूले सधैँ देखिरहेको बाटो हो। लास्ट हेर्नु यता काठमाडौँ जाने बाटो है यो चाहिँ। यता त बवाल बनाइदिएछ त, कहाँसम्म सक्यो कि सकेन होला त्यो। ओ कहाँ भइसक्यो यार, छिटो गरेर जानुपर्छ म त यार, कहीँ नबसिकन गोल्ली। कस्तो मिठो सुदेखा यार कर्नरिङहरू। आहा अहिले पो भएछ त अनि मजाको बाटो त, नत्र त पहिला त यार झ्याउ लाग्दो बाटो थियो। ल यहीँनिर बसेर हेलमेट मिलाइदिउँ होइन, अनि त्यसपछि के भन्छ दादा आज फेरि चप्पलमै हो नि, बाइकलाई चाहिँ अग्रम बग्रम सब छ होइन। के गर्नु आफूलाई केही छैन, आफू त चप्पलमै हिँड्न परिरहेछ। लौ गोल्ली नै यो मासला यो ढलानमा चाहिँ उफ्रिने रहेछ क्या यस्तो जोल्डिङमा, ठेट पिच जस्तो नहुने रहेछ नि ढलान त साथीभाइहरू यार। ओए कहाँबाट यार टुरिस्टहरू कहाँ छेउबाट हाल्न ला त, बाइक आएको देख्दा देख्दा सुरुङ मार्ग आइपुग्नु लाग्यो ल। अब यहाँबाट झुर होला नि त बाटो, धुलो उडायो यार अब्बर। आमामामा ठट के नदेखि धुलो उडाएको नि यार यहाँबाट त। अब ल सुरुङ मार्गबाट छिर्न दिन्छ कि दिँदैन होला, नत्र त्यहाँबाट छिर्दिनु हुन्थ्यो, चाँडो हुन्थ्यो। आमामा बाटै केही देख्दैन यार, के हो यो धुलो त। यस्तो गाडी पनि दिउँसै छिर्न दिन्छ क्या अहिले त। धुलो चाहिँ ओभर उड्ने रहेछ होइन, केही छैन। ए ओभरट्याक हान्नु होला। इन्डियन गाडी यत्रो थुतुनो निकालेर आइरहेको रहेछ, केही छैन। यस्तै हुन्छ भनेर मलाई थाहा चाहिँ थियो क्या, न त्यसले ओभरट्याक गर्न पायो। अब चाहिँ पायो नि त। अब चाहिँ कस्तो साइडमा लेनमा लिएर आन यार, ओए खोला जसरी आउँछ नि त यार यो त। म त जान्न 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 म जान्न होला।
म त्यस्तो साह्रो रिस्क पनि लिँदिनँ नि त। अब यहाँबाट चाहिँ दबाउने हो क्या। हेर्नु तलतिर भ्यू बवाल देखिरहेको छ यार, हिमाल पनि देखिरहेको छ है। मैले त्यो गणेश हिमाल भन्छ, त्यो धादिङ जिल्लामा पर्छ, उता डुबी भ्याली साइडको हो, त्यो हिमाल पनि देखिरहेको छु मैले चाहिँ। तपाईँहरूले त अब देखाएको छैन होला, तपाईँहरूले यसो अब हिमालयले हिमाल नै देखाएको थियो भनेर सम्झेर बस्नु न होइन, त्यस्तै त हो नि। यस्तो जोल्टिङ राखेको रहेछ, यो जोल्टिङले गर्दा चाहिँ अति झ्याउ हुन्छ क्या, देख्न सक्नुहुन्छ हिमाल। ओए के हो यार, बवाल टल्किरहेको त, बवाल बवाल यार। हिमालमा हिउँ खेल्न जाने एउटा सपना छ होइन, बाइक बोकेर, त्यो पुरा हुन्छ हाम्रो नि। अब यहाँबाट माथितिर चाहिँ बाटो अलिकति साङ्लो छ जस्तो लाग्यो, यता माथितिर चाहिँ बढाइ भ्याएको छैन होला। यस्तो जोल्टिङ छ यी, जताततै जोल्टिङै जोल्टिङ। मर्या कुखुरा बोकेर हिँड्न परे साथीहरू, के गर्ने यार, कुखुरा वाइल मर्न थाल्यो होइन, थोरै रिपेला जस्तो लाग्न थाल्यो। अनि त्यही भएर आज चाहिँ कस्तो आइदिरहेको रहेछ यार। त्यसले हाल्यो, त्यो पछाडि थियो नि त, त्यसले गाडी देखा होला देखेन होला, हाल्यो भनेर हाल्न लाग्यो, बाह्र जग्गा बचेर आइरहेको रहेछ। हाम्रो चाहिँ कुखुरा के भयो भने धेरै मर्न थाल्यो क्या होइन, त्यही हो बल्ल अब अलिअलि प्रफिट हुन्छ कि भनेर गरेको बिजनेस होइन, तर मा भइसक्यो 2-3 लट लसको लस गएको गाइसक्यो त्यो चाहिँ। योपालि नि 2-3 लाख रुपियाँ लस जान्छ जस्तो लागिरहेछ होइन, किनकि कुखुरा वाइल्ड मरिरहेको, त्यही भएर म काठमाडौँ लिएर जान लागेको मर्या कुखुरा झोलामा हालेर होइन। तपाईँहरूलाई अघि नै माल सामान हालेर भनेको थिएँ मैले, माल सामान के भनेर तपाईँहरूले थाहै पाउनुभयो होला होइन। अहिले मैले भनेपछि त्यो माल सामान चाहिँ मर्या कुखुरा हो। त्यो के कारणले मरेछ होइन, के को कमी भएछ, के रोग लागेछ भनेर त्यसलाई उता गएर अपरेसन गरेर हेर्छ क्या। त्यो हस्पिटल चाहिँ कहाँ भने कलङ्कीमा छ अरे भन्थ्यो, म नि पुगेको छैन, म नि फर्स्ट टाइम जाँदै हो, नत्र उता दाइहरूले गर्नुहुन्थ्यो, दाइहरू कम्पनीमा काममा जानुभएको, अनि त्यही भएर मैले लिएर आएको हो। के हो बाटो त यस्तो रहेछ होइन यहाँनिर। ए यो हाम्रै ठाउँको बस हो, यसले पेल्दैन मलाई थाहा। यहाँ चेकिङ बाइक चेकिङ रहेछ भने मेरो बाइकलाई चाहिँ केही भन्ने हो कि जस्तो चाहिँ लागिरहेछ, हल्का डर चाहिँ लागिरहेछ होइन। यसले कहाँबाट हाल्छ, म नि त्यहीँबाट सरेर हालिदिने हो। दादाको सेक्सी बाइक देखेर पुलिसहरू नै फ्यान भयो होला, अनि कप्पेहरू नै फ्यान हुन्छ दादाको बाइकमा। अनि तर लाइसेन्स बिल बुक चाहिँ फोटो मात्रै छ होइन, मैले फोनमा फोटो मात्रै लिएर आएको छु, बोकेर चाहिँ हिँड्न पर्ने हो होइन। चेकिङ पर्दाखेरि त्यो चाहिँ चाहिने नै हो त्यो। अहिले त किनकि यो नागरिक एप कि के भन्छ यो पनि चल्दैन जस्तो लागेको नि त। के छ, ठिक छ?
ठाउँ यो कुन ठाउँ हो यो?
यो नागढुङ्गा कट्यो।
युट्युब च्यानल छ तपाईँको? के हो नाम?
निरोज भ्लग।
ल
हेर्नु ल, ल हेर्नु ल, ल कस्तो जाम हो यार गाडी यो ठैट।
सब्सक्राइब गर्छु नि। ल।
यसरी छेउछेउमा यसरी गाडी पार्किङ गरेर राखेको हुन्छ, त्यही भएर यो छेउ लाइनमा धेरै बचेर हिँड्न नहुने रहेछ। अनि गाडीको पछाडि गएर पच्याक्क छिर्यो भने ए कटा त्यो हो, उहाँ थानकोटनिर त पुलिस हुन्छ होला आएखा फेरि है, यो छडीकोटनिर त पुलिस हुन्छ यार, बिस्तारै बिस्तारै नै जाउँ। के गर्नु यार, काठमाडौँमा हिँड्न चाहिँ झ्याउदै झ्याउ हो क्या, यसरी मान्छे चाप्पै त्यहाँबाट लम लम हिँडिन्छ। अनि त्यस्तै सानो सानो चुलोमा पनि लुम लुम छिराउनु पर्छ भाइ, के गर्नु, गाह्रो छ, गाह्रो गाह्रो। त्यो बानी हुँदो रहेछ क्या। हाम्रोतिर त त्यस्तो बाक्लो गाडी चल्दैन, किनकि त्यो धादिङमा होइन दसैँ तिहारको बेला मात्रै हो अलि बाक्लो गाडी चल्ने, त्यही भएर त्यस्तो गाह्रो हुँदैन। यता चाहिँ त्यो हो, आफू सचेतसँग हिँडिरहेछ भने पनि होइन, बाहिर पछाडिबाट या साइडबाट अरूले आएर ठोकिदिन्छ भन्ने डर लाग्छ क्या मलाई चाहिँ। हो कसम काठमाडौँमा त मलाई त्यही डर लाग्छ। धन्न यहाँको पुलिस चौकी चाहिँ जलाएर रहेनछ है जेन्जीहरूले। बाहिरतिर चाहिँ अलिअलि जलाएर रहेछ, तर स्टेसन चाहिँ जलाएको रहेनछ। ढिला भइसक्यो यार, 11 बजे डक्टर आउँछ भन्थ्यो, मासला 10:30 यहीँ भइसक्यो। सतुङ्गल त पुगी भर्खर सकेर लागिहाल्छ। त्यसरी छिराउँछन् काठमाडौँ भ्यालीकोले, अनि हामी त डर लाग्छ क्या, त्यो बानी हुँदो रहेछ। तर मलाई चाहिँ त्यो उफ इन्चीले इन्चीले बाबु इन्चीले गाह्रो छ। अब यस्तै यस्तैबाट छिराइदिनु पर्ने हुन्छ यी, इन्ची इन्ची नापेर छिराउनु पर्ने हुन्छ। के गर्नु गाह्रो। अघिको त्यो अझ एमटीवालाले कस्तो छिराइदिएको थियो, त्यो देखेर चाहिँ होइ जस्तो लागेको थियो मलाई। ओहो दाजु त्यसरी नहान्नु न ल, देख्यो भने होइन साथीभाइहरू, यहाँ आफू जोगेर हिँड्दा पनि गाह्रो पर्छ भनेर मलाई पछाडिबाट आएर हान्थ्यो यार स्कुटीले। अनि यही स्कुटरले पछाडिबाट आएर हान्थ्यो टायरमा। अनि बल्ल बल्ल यत्रो दुःख कष्ट सङ्घर्ष गरेर यार यहाँ कलङ्की आइपुग्न सफल भयो। त्यही पनि स्कुटरको ठक्कर खाएर यार म त पछाडिबाट आएर हानिदिरहेको रहेछ नि। केटी भए भए त ल केटी हो मुला चलाउनु जान्दैन भन्थे मान्थे होइन, तर केटाले आएर हान्थ्यो यार मलाई। गाह्रो छ गाह्रो। यतै कता पो छ भन्थ्यो यार। कलङ्की चोक कटेपछि 2-3 घर अगाडि भन्ने कुरा गरेको थियो। यहाँबाट अब दाइलाई फोन गर्न पर्यो यार, कहाँनिर हो सोध्न पर्यो। अनि त्यो कुखुराको नि अपरेसन गरेर चिरफार गरेर मान्छेले जसरी हेर्दो रहेछ होइन, हल्का हाम्रो त्यो यसो चेक गरेर लिएर आएको। त्यही हो, दाना सानामा अलिकति प्रब्लम छ भन्यो होइन, दाना सानालाई कन्ट्रोल गरेर खुवाउनु पर्छ भन्दैछ। अब तल झार्के गएर कुखुराको औषधि लिएर जानुपर्ने हुन्छ। यो बसलाई त मैले अघि नै आउने बेला कहाँ टपेर आएको, म फेरि फर्किसकेँ, त्यो अझै पनि भर्खर जाँदैछ। ओए यस्तो छ क्या यी बाटोमा, यस्तो योमा जोल्टिङ चाहिँ यार, यस्तो जोल्टिङ चाहिँ जता पऱ्यो क्या, केही गर्दैन मामाहरूले, मतलबै छैन, हेरेकै छैन उनीहरूलाई होइन। बसलाई चाहिँ कडाभन्दा कडा चेकिङ गरिराख त यार त्यो बसहरूलाई। मुला टक्सी ढङ्ल्याङ्ग गर्छ त यार यो जोल्टिङमा त। के मुजी ओभरट्याक हान्छ भनेर हो क्या यस्तो जोल्टिङ राख्दा। जोल्टिङै जोल्टिङ हेर्नु नि त्यहाँ यत्रो यत्रो यार 4-5 इन्चीको गुड्किला छ। अनि हेर्नु त्यहाँ तपाईँहरूले नि देख्नुभयो कि देख्नु भएन, हिमाल हिमाल हाँसेको है, बवाल टल्किरह यार, दामी देखिरह। हेर्नु त्यहाँ वहाँदेखि उता लाइनै देखिरह क्या, दामी देखिँदैछ नि त। अनि अझ त्यसकै मुनि गएर हेर्न पाए त कस्तो दामी देख्छ होला। कहाँ आइपुग्यो म? हिँड्ने हिँडे मात्रै हो, बाटो त्यस्तै राम्रो छ होइन, बाइक कुदा कुदै कहाँनिर आइपुग्यो नै बिर्स्यो मैले यार। कहाँ अब म यहाँ सिक्री खोला आइपुग्ला हो, हो रहेछ हो रहेछ, उ त्यहाँ उता सिक्री खोला त्यहाँबाट। तर मोडमा चाहिँ ओभरटेक हान्नुहुन्न है, जे जस्तो अरूमा जहाँ जहाँ जे जे गरिहाल्यो नि होइन, मोडमा चाहिँ कहिले पनि हान्नुहुन्न क्या, गाडी आइरहेको हुन्छ होइन।
तर अहिले गाडी आएन जस्तो लागिरहेको मलाई होइन, आएन, मैले देखेर हाले हो है। फेरि अरूलाई चाहिँ मोडमा ओभरट्याक हान्नु हुँदैन भन्ने, आफू चाहिँ लुट लुट हाल्ने भनेर कमेन्ट हाल्ला होइन। अझै पनि आएन यहाँ पनि, त्यही भएर हाल्ने। तार सके नि कस्तो बत्या त यार। ओए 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 चिकन झन्डै लडे। अगाडिको टायर यत्रो यत्रो खाल्टामा गल्ल्याङ गुल्लुङ गल्ल्याङ गुल्लुङ गर्छ। हेर्नु यहाँ बाइक बवाल मजा आउने यार। अहिले के हो यार यो बाटो काठमाडौँ, अब सीतापाइला बाटो भन्दा नि यो बाटो चाहिँ हिँड्न पर्ने छ काठमाडौँ ल साथीभाइहरू। सीतापाइला बाटो त किनकि दुई लेनको बाटो होइन, अलि पेलेर आउँछ, यता नि आउन चाहिँ आउँछ है फेरि यसरी पेलेर। तर जे भयो नि त्योभन्दा यो राम्रो लाग्यो है मलाई चाहिँ बाटो। अघि भर्खरसम्म टायर घर भन्थ्यो, अहिले खाने होला। कस्तो मुला रहेछ यार, बिच्चा बिच्चै हिँडिरह अझ। ओए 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 के हो यार, के के गर्छन् गर्छन् बिचबाट। अनि म अलि बचेर आयो भए हानिदिन्थ्यो मा। ओए shit, what the fuck man, fuck. फेरि धार्के जानुपर्ने भयो नि म त। अनि कस्तो दिमाग हुँदो रहेछ भने नि, त्यहाँ धार्केबाट औषधि लिएर आउनु पर्ने थियो क्या कुखुरालाई। म त बिर्सेर यहाँ साथीलाई आएर सम्झिरहेको छ यार। हेट मुला, यस्तो दिमाग नै हुन्छ। कुदाइदिउँ ढिला हुन्छ क्या फेरि, वाटरको पानी पनि सकिन्थ्यो होला। त्यही भएर म चाहिँ रतङसङ आइदिए आइदिए गरी औषधि त यहाँ साथीलाई आएर सम्झिरह। भेटनरी खोले छैन क्या यार यहाँको आज। सोध्नु अङ्कल, आज यताको यो भेटनरी खोले छैन बिहानैदेखि तनाव बनायो। एकछिन उता पुरानो धार्केतिर गएर आउनु पऱ्यो है।